धन्यवाद कार्यक्रम चाहिँ आह्वान गर्ने भन्ने कुरा छ।
यहाँ जस श्रम संस्कृतिको माटोले जित गरेको छ होइन, खोटाङमा हाम्रो खोटाङ 1 नम्बरबाट हाम्रो आर्यन राईले जितेको छ भने भोजपुरबाट पनि एक सिट जितेको छ, ध्रुव राईले जितेको छ, 3 सिट भयो प्रत्यक्षमा।
ध्रुव राई।
अब तपाईँलाई राष्ट्रियमा पुग्दाखेरि त समानुपातिमा 3 लाख आउनुपर्छ।
यस्तो छ, करिब लगभग 1 करोड 13 लाख समथिङ समानुपातिकको मत खसिरहँदा 3% त नर्मली राष्ट्रिय दल हुनको लागि थ्रेसहोल्ड कटाउनको लागि ल्याउनु पर्ने हुन्छ।
3 लाख ल्याउनु पर्ने हुन्छ।
3,33,000 समथिङको हाराहारीमा छ। अहिले मतगणना सुरुवाती चरणमा मात्रै छ समानुपातिकको। अब समानुपातिकको मत पनि त्यही अनुसारले
अहिले 88,000 गइसकेको छ, मैले हेरिसकेको छु नेटमा।
प्रत्यक्ष भन्दा पनि समानुपातिकमा अझ धेरै हाम्रा शुभचिन्तक माटोलाई माया गर्ने, आफ्नो सम्मानलाई माया गर्ने, आज देश बनाउनको निम्ति उहाँहरूले मतदान गरिरहनु भएको छ। उहाँहरूलाई पनि म गर्नुभएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साथै आज हर्क साम्पाङको जित भनेको यो जित एउटा सुनसरी क्षेत्र नम्बर 1 को जित मात्रै नभएर सिङ्गो नेपालको जित भनेर चाहिँ म देख्न चाहन्छु। किनकि उहाँ भनेको एउटा देशलाई आमूल परिवर्तन गर्नको लागि अभियानदेखि लिएर आज संसद भवनसम्म उहाँ उपस्थिति भइरहँदाखेरि यो एउटा सुनसरी क्षेत्र नम्बर 1 को मात्र जित नभएर सिङ्गो नेपालीको जित को रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ।
तर तपाईँको प्रत्यक्ष रूपमा श्रम संस्कृतिले तिनजनाले जित्यो, तिनजनाले त गएर ताली मात्रै बजाउने होला माथि संसद भवनमा। अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको हुन्छ, प्रधानमन्त्री गृहमन्त्री हुन्छ।
यस्तो छ, कस्तो छ भने नि, अहिलेको मतगणना लगभग लगभग अन्तिमतिर पुगिरहेको छ। त्यो अवस्था हेर्ने हो भने बहुमत होइन, दुई तिहाईको नजिक आसपासमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। विगतमा पनि 64 सालमा माओवादीले नल्याएका मत होइनन्, नल्याएका सिट होइनन्, तर जनताको हित विपरीत, जनताको मर्म विपरीत काम गरेपछि आज जनताले परिणामस्वरूप दण्ड दिएका छन् है। त्यस कारणले हेर्नुहोस् न, 2064 साल र आज 2082 साल लगभग लगभग तपाईँको चाहिँ 18 वर्षको अन्तरालमा त्यो झन्डै आसपास दुई तिहाई मत ल्याउने माओवादी आज टर्च बालेर खोज्ने दिन आएको छ।
कसरी कसरी? अब आज मनोज भट्टराई हुनुहुन्थ्यो, उहाँको सिट कति आयो? 5000 आयो।
अब यस्तो छ, उहाँलाई पनि कस्तो छ भने सम्मान गरेरै अब त्यति मत चाहिँ आएको भन्नुपर्छ। उहाँको कामको योगदान 5000 समथिङको मात्रै गर्नुभएको जस्तो लाग्यो। किनभने धरानको हितको लागि के काम गरियो भन्ने कुरा चाहिँ उहाँले प्रष्ट रूपमा भन्न सक्नु पर्थ्यो। किनभने हिजो दुई कार्यकाल वडा अध्यक्ष जितिरहँदाखेरि उहाँको योगदान के थियो? आज धरान उहाँको 17 नम्बर वडाबाटै वडावासीले उहाँको मत विरुद्धमा मत लाउनु, त्यो उहाँको विरुद्धमा चाहिँ मत खसाल्नु भनेको सालमा दुई तिहाई आसपास मत आइरहँदा आज कति सिटमा खुम्चिरहनु भएको छ, तपाईँले त देखिरहनु भएको छ, अपडेट गरिरहनु भएको छ।
एक सिटमा खुम्चियो।
होइन, खुम्चिरहनु भएको छ।
तर नि यता सुन्नु न, अब उहाँको छोरी रेणु दाहाल र हाम्रो चाहिँ कुलमान घिसिङ हुन्छ उज्यालो पार्टीको, जो उहाँ जो धनी होस्, गरिब होस्, सहर होस्, चाहे तल के अरे गाउँघर होस्, त्यतिखेर 18 घन्टा लोड सेडिङ हुँदाखेरि होइन, त्यतिखेर चाहिँ बाल्टिन लालटिन बालेर पढेको थिएँ, नाकभरि कालो कसै चाहिँ पढ्दाखेरि त्यतिखेर चाहिँ उज्यालो हाम्रो पार्टीका हाम्रो चाहिँ अध्यक्षज्यू हाम्रो कुलमान घिसिङले हारिदियो राजु पाण्डेसँग।
यस्तो छ, कस्तो छ
जनता कस्तो छ? तपाईँ हामी जनता कस्तो छ?
तपाईँ हामी जनता कस्तो छौँ भन्दाखेरि भने कुलमानको विगत उहाँ कर्मचारी हुँदा है, उहाँ कर्मचारी हुँदा उहाँको योगदान नराम्रो होइन, उहाँलाई सलाम गर्नुपर्ने छ। तर बिचमा के भयो, उहाँ राजनीतिक परिवेशमा छिरिसकेपछि उहाँको विचार अडिन्ता भएन। 12 दिन एउटासँग मिल्ने, 12 दिन अर्कोसँग मिल्ने, अनि भएन भने चाहिँ चिचीको पनि लो, पापाको लो, त्यहाँ पनि भएन भने ए मै नै हो सबैभन्दा ठुलो भनेर त्यो तर्फबाट हिँड्नु भएकोले दण्डित गरेको हो क्या जनता।
तर हर्क साम्पाङको त नि त्यही के अरे घमण्ड छ भनेर भन्छ नि त।
यस्तो छ,
हार्नु पर्ने हो, हारेको भए त फेसबुकभरि
यस्तो छ, कस्तो छ भने हर्क साम्पाङ तपाईँलाई थाहा छ नि, तपाईँ बिमारी हुनुभएको छ नि होइन, दबाई खाँदा के गुलियो पाउनुहुन्छ, तितो पाउनुहुन्छ नि?
तर तपाईँले दबाई खाएको केही पश्चात तपाईँलाई चाहिँ निको हुन्छ कि हुँदैन? सत्य कुरा जहिले तितो हुन्छ, राम्रो मान्छे जहिले अलिकति खस्रै हुन्छ क्या, बुझ्यो कि बुझ्नु? तपाईँलाई चिनी गुलियो कतिको हुन्छ, त्यस्तो चिनी होइन। उहाँ भनेको बाहिरी उहाँले साथीले भन्छ, सबैले भन्छ अलिकति ज्यादा बोल्नु। दबाई भनेको कहिले पनि मिठो हुँदैन क्या, तितो हुन्छ, तर त्यसले काम गरेको हुन्छ। भन्नु खोजेको मतलब हर्क साम्पाङ अलिकति केही ज्यादा बोल्नुहुन्छ भने आम जनताको गुनासो छ, तर त्यो मात्रै हेर्ने कुरा होइन क्या। एउटा मान्छेको बत्तीसै लक्षण गुण चाहिँ राम्रो छ भनेर कसैको हुनसक्छ? हुन सक्दैन नि। तर उहाँको तितो बोली भए तापनि उहाँले देशलाई माया गर्ने, जनतालाई माया गर्ने कुरामा एउटा सच्चा नेपाली हो।
लिडर।
आज तपाईँ देख्नु भएको छ, तपाईँ आउनुभयो विराट चोक होइन तपाईँको, तपाईँ इटरी हुँदै आउनुभयो, 4 लाइनको बाटो हेर्नु पनि टु वे, इटरीमा भत्किने घर देख्नु पनि उहाँले धरा जनतालाई कति माया गर्नुभएको छ तपाईँले बुझ्नु भएको छ।
बोल्दै हुनुहुन्छ नि, कहाँ त्यो त ननस्टप जाँदो रहेछ त, स्टप गरेर। कहाँबाट सरासर जान्छ त त्यो।
होइन, लु ठिकै छ, माटो समर्थन रहेछ तपाईँ। अरू केही छ खुसीको कुरा, केही छ? घन्टी अनि त्यहाँ के गर्छ यो त?
यहाँ सुन्नु, हाम्रो हर्क साम्पाङ सरसँग नि जिरो लेभलदेखि जोडिने मान्छे हो म पनि एउटा।
कता रुपियाँ थियो?
मेरो बुवालाई चिन्नुहुन्छ होला, सबैभन्दा अग्लो नाति हिँड्ने उहाँको अग्लो बाउको होचो छोरी म।
ए
तर हामीले जिरो लेभलबाट चाहिँ हामीले सपोर्ट गर्दै आएको, मेयरमा जिताउँदा पनि थियौँ होइन, अहिले पनि हामीले प्रदेश सभाको चुनावमा पनि हामीले जिताउन सफल भयौँ होइन।
ए छोरी चाहिँ रहेछ।
100% हामीलाई धरानबाट चाहिँ माटोले जित्छ भन्ने एउटा होप थियो क्या, भित्रैदेखि थियो।
हजुर
जति त भने नि होला कसै कसैलाई मन खिन्न भयो होला, तर मलाई चाहिँ त्यो सुरुमा घन्टीको आयो नि, सुरुमा घन्टीको आउँदा मेरो मन अलिकति पनि डगमगाएको थिएन, किनभने मलाई विश्वास छ त्यहाँ त हाम्रो कमै आउने हो, हिरोको एन्ट्री लास्टमा हुन्छ हो कि होइन?
माटो प्रेमी
त्यो भने जस्तै हाम्रो आउन बाँकी थियो नि त, त्यो त मलाई चाहिँ गुनासो थिएन है।
माटै माटो
आज देवेन्द्र सरसँग चाहिँ यहाँनिर टिकटक बनाउँदैछ। यहाँनिर माटो नि
सुनौँ त।
जान्न तपाईँ पनि।
ल भयो, ल ल
साउन्ड आउँछ है।
हामी ताली पिट्ने है गङ्गा दिदी यता।
माटोबाट समानुपातिकमा नि उठ्नु भएको छ र माटो प्रेमी हुनुहुन्छ र धरानमा शानदार जित हर्क साम्पाङको भएको छ। र एउटा हर्क साम्पाङले हार्नु एउटा देशले हार्नु भनेको थिए, कुनै कुनै राजनीतिक त्यो बौद्धिक विश्लेषण थिए, तर यहाँ कतिले हारे त खुच्यौँ भन्ने पनि थिए, तर उहाँले आखिरी अन्तत जितेरै छोड्नुभयो। र तपाईँहरूलाई म आज जीवन विष्ट हुनुहुन्छ उहाँ र उहाँको खरो कुराहरू त तपाईँले सुनिराख्नु भएको छ। उहाँ एउटा बौद्धिक व्यक्ति पनि हो र उहाँ पत्रकार छोडेर श्रम संस्कृति माटोमा चाहिँ उहाँ सदस्य लिनुभएको छ र त्यहाँ आबद्ध हुनुहुन्छ। उहाँको जित सबैको जित। नमस्कार,
जय माटो, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु, ऊर्जामय भइरहेको छ समय।
धरानमा एकदम शानदार जित छ।
उत्साह उमङ्ग तपाईँको धराने जनता मात्र होइन, सुनसरी क्षेत्रमा एका सबैले के भन्नुभयो भने धरानबाट नेता भएन, पूर्वको विराटनगरमा कोइराला परिवारको त्यो विरासतलाई कायम गर्न सक्ने अरू नेताहरू जन्मिरहँदा धरानमा नेता नै भएन भन्ने आरोप थियो, जबकि मनमोहन अधिकारीले यस ठाउँबाट पहिला जित्नुभयो। आज फेरि धरानमा नेता छ है, सुनसरी क्षेत्रमा एकमा यो देशको नेतृत्व गर्न सक्ने नेता छ, तर यसपटकको लागि चाहिँ यो देशलाई खबरदारी गर्न सक्ने एउटा राम्रो बलियो प्रतिपक्षी छ भनेर सबैले संयुक्त रूपमा चाहिँ नेता निर्माण गरिसकेको समय छ र त्यो हर्क साम्पाङ हुनुहुन्छ।
अब तपाईँहरूको प्रत्यक्ष रूपमा 3 सिट जितिसक्नु भएको छ माटोले। अब तपाईँहरूको राष्ट्रिय पार्टी हुनुको लागि चाहिँ समानुपातिकमा 3,35,000 समथिङ 3% जित्नु पर्ने छ 1 करोडमा।
कुल सदर मतको 3%
3,35,000 त लगभग
पुग्ला त्यति पुग्नुपर्ने हो।
यदि पुगेन भने त फेरि राष्ट्रिय पार्टी बन्न सक्दैन नि।
के फरक पर्छ, नपुगेर के फरक पर्छ र पुगेर त्यत्रो तपाईँको धुचक्रै के हुने स्थिति होइन। आम जनताको त्यो विश्वासको आधार हो र तपाईँको श्रम संस्कृति पार्टी भनेको चाहिँ अङ्क मात्र होइन, यो जनताको उमङ्गसँग विश्वास गर्ने पार्टी हो। र तपाईँहरू कति सिट ल्याउँछ कति सिट ल्याउँछ भन्नु सङ्ख्या ठुलो कुरो होइन, जनताको समस्यासँग को नजिक छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। र कुर्सी बदल्यो ठिक छ, तर कुर्सी बदलिरहँदा जनताको कर्म बदलन्छ वा बदलिँदैन भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। र हाम्रो संस्कृति पार्टीले सङ्ख्या जतिसुकै ल्याए तापनि जनताको समस्यालाई नजिकबाट बुझ्न, आत्मसात गर्न सक्षम छ भन्ने विश्वास हामीलाई छ।
अब तपाईँलाई थाहै पनि छ होला होइन, अब अहिले देशैभरि घन्टीमय छ। अब चाहिँ हाम्रो चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछ। सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चाहिँ 5 वर्षको लागि बालेन्द्र शाहलाई मन्त्री बनाउँदैछ। यदि गरेन भने फेरि त्यहाँ पनि ठुलो एउटा भुइँचालो आउँछ, यति चाहिँ बालेन्द्रलाई दिएन 5 वर्ष भन्ने खालको आकलन छ। तपाईँको आकलन के छ?
होइन, तानाशाह घमण्डी, आफ्नै तरिकाबाट मात्रै अगाडि बढ्ने, जनताको कुरालाई आत्मसात नगर्ने, दोहोरो संवादमा विश्वास नगर्नेहरूलाई चाहिँ हामी चाहिँ सिधा जनताको मतलाई कदर गर्दै त्यस्ता व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीको रूपमा रहन त्यति योग्य हुन्छ जस्तो लाग्दैन। त्यो पार्टीबाट चाहिँ रवि लामिछाने जस्ता चाहिँ दोहोरो सञ्चार गर्न सक्ने, जनताको भावनासँग नजिक रहन सक्ने व्यक्ति चाहिँ यदि रहनुभयो भनेदेखि अपेक्षा गर्ने अनुरूपको चाहिँ कार्य सम्पादन होला, त्यो पार्टीले गर्ला, अब बन्ने सरकारले गर्ला। तर बालेन्द्र शाहको सन्दर्भमा कुरा गर्ने त्यसको एक वर्षभित्रैमा मलाई लाग्छ त्यसको धेरै पोजिटिभ चाहिँ नतिजा आउँछ जस्तो लाग्दैन। यद्यपि शुभकामना छ, उहाँहरूको निर्णय हो, स्वीकार।
मतलब बालेन्द्र शाह प्रधानमन्त्री बनेको राम्रो हो कि रवि लामिछाने? दुईटा एउटा त स्वीकार्नु पर्यो नि त।
त्यो पार्टीको निर्णयलाई जनताले मानेको अवस्था छ, बालेन्द्र शाहमा नै उभार आएको चाहिँ देखिन्छ। तर कतिपय कुरा चाहिँ हामीले प्र्याक्टिकली पनि हेर्नुपर्छ। भोलि बाढी गएर तहसनहस भइरहँदा ठुला महाप्रलयहरू यदि आयो भने त्यस्तो सङ्कटको घडीमा एउटा कोट र सुटमा सजिएर तपाईँको जनतालाई ठेल्दै घचेड्दै त्यो भिडमा हिँड्दा त्यसको प्रधानमन्त्री कस्तो देखिएला? रवि लामिछाने त जनता रुँदाखेरि सँगै रुन सक्छन् नि त। भलै उहाँ हाम्रो विपक्षी पार्टीको चाहिँ एउटा नेता हुनुहुन्छ, यद्यपि बालेन्द्र शाह भन्दा चाहिँ रवि लामिछाने 100मा 100 गुणा नै प्रधानमन्त्रीको निम्ति।